आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आजको प्रस्तुतिमा विशेष गरेर मेष राशिलाई कुन कुन कर्म गर्दाखेरि सफलता प्राप्त हुन्छ, किन भन्दा कर्म र भाग्यको तालमेल मिलेन भने जीवन अगाडि बढ्न, जीवन सहज हुन धेरै कठिन हुने भएको कारणले गर्दाखेरि यदि तपाईको मेष राशि हो भने आज यही मेष राशि भएका व्यक्तिहरूलाई के कस्ता कर्महरू गर्दाखेरि सफलता प्राप्त हुन्छ भनेर हामीले जानकारी दिँदैछौँ। विशेष गरेर आज मेष राशि लाल गुलाबी ओठ, चमकदार आँखा, आकर्षक रूप र मजबुत शरीर भएको मेष राशिलाई के कस्ता काम गर्दाखेरि सफलता प्राप्त हुन्छ अथवा तपाईले के कस्ता कर्म गर्दाखेरि तपाईले गरेका कर्मबाट 100% तपाईलाई सफलता प्राप्त हुन्छ भन्ने कुरो जानकारी दिँदैछौँ। सर्वप्रथम यदि तपाई मेष राशिकी अथवा मेष राशिको व्यक्ति अथवा व्यक्तित्व हुनुहुन्छ भने तपाई क्रियाशील मस्तिष्क भएको व्यक्ति अथवा व्यक्तित्व भएको कारणले गर्दाखेरि तपाईलाई सङ्घर्षरत अथवा बढी सङ्घर्ष गर्ने कार्यलाई नै तपाईले बढी प्राथमिकता दिनुपर्ने हुन्छ। तपाईले जति शारीरिक परिश्रमलाई प्राथमिकता दिनुहुन्छ त्यति मानसिक परिश्रमलाई पनि तपाईले प्राथमिकता दिनुपर्छ। नम्बर 1 मा तपाईको चाहिँ नेतृत्व प्रधान कार्य पनि तपाईको लागि असाध्यै राम्रो हुन्छ। नेतृत्व प्रधान कार्य नम्बर 1 मा। नम्बर 2 मा तपाईको चाहिँ प्रशासनिक कार्य पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। त्यस्तै गरेर बहादुरी तथा अधिक परिश्रम गर्ने कार्य पनि सम्पूर्ण तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। सर्वेक्षण अथवा अनुसन्धान तथा विद्युत मेसिनरी सम्बन्धी काम पनि तपाईको लागि अत्यन्तै उपयोगी हुन्छ। इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सम्बन्धी कार्य पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। त्यस्तै गरेर सुरक्षा क्षेत्र अन्तर्गत सेना, पुलिस लगायत सुरक्षा सम्बन्धी सम्पूर्ण क्षेत्रहरूमा पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। तपाई विदेश यात्रा गर्दै हुनुहुन्छ भने तपाईको लागि विशेष गरेर सुरक्षा क्षेत्रसँग सम्बन्धित कार्यहरू रिलेटेड कामहरूमा विदेश यात्रा गर्दाखेरि तपाईलाई अत्यन्तै उत्तम हुन्छ। पुनः एकपटक यदि तपाई विदेश यात्रा गर्दै हुनुहुन्छ भने तपाई चाहिँ नर्मल कामको लागि विदेश जाँदै हुनुहुन्छ भने सुरक्षा क्षेत्रसँग सम्बन्धित कार्यहरूमा तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। त्यस्तै गरेर नेतृत्व प्रधान कार्यहरू तपाईको लागि सम्पूर्ण कार्यहरू तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। त्यस्तै गरेर सङ्गठन निर्माणकर्ता, त्यस्तै गरेर व्यवस्थापक, जासुस यी कामहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुने भयो। आदरणीय दर्शकवृन्द, आज हामीले विशेष गरेर मेष राशिको लागि के कस्ता कर्महरू गर्दाखेरि सहज रूपमा सफलता प्राप्त हुन्छ भन्ने कुरो यहाँहरूलाई जानकारी दिँदैछौँ। त्यस्तै गरेर समाजसेवा, एनजिओ, आइएनजिओ, सामाजिक अभियन्तासँग सम्बन्धित कार्यहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। सल्लाहकार, निरीक्षक, प्रशिक्षण, प्रशिक्षक यी कार्यहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। भूमि तथा जग्गा जमिन सम्बन्धी सम्पूर्ण कार्यहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुने भनेर कुण्डलीमा चाहिँ देखिन्छ भने यतापट्टि आएर तामा, त्यस्तै गरेर फलाम तथा मसिनरी सम्बन्धी कार्य पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। किन भन्दा यो कसै कसैले फेरि यो फलामसँग रिलेटेड अथवा सम्बन्धित कामहरू शनि ग्रहसँग सम्बन्धित कार्य भएको कारणले गर्दाखेरि मेष राशिलाई हुँदैन भन्ने चलन पनि छ। किन भन्दा जमिनभित्रबाट निक्लिने सम्पूर्ण पदार्थ र वस्तुको कार्य तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। किन भन्दा जमिनको कारक ग्रह चाहिँ मङ्गल ग्रह भएको कारणले गर्दाखेरि मेष राशिको मालिक मङ्गल ग्रह हो। यसैले गर्दाखेरि तपाईले फलाम सम्बन्धी कार्यहरू गर्नुभएको छ भने पनि तपाईले अन्यथा सम्झिनु पर्दैन, तपाईलाई सफलता नै प्राप्त हुन्छ, यसमा डराउनु पर्ने छैन। त्यस्तै गरेर विद्युत तथा मेसिनरीसँग सम्बन्धित कार्यहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। खनिज पदार्थ आलुदेखि हिरासम्म है, खनिज पदार्थ सम्पूर्ण जमिनभित्रका चाहिँ तपाईको खनिज पदार्थहरू तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। त्यो चाहिँ तपाईको चाहे आलु होस्, चाहे मुला होस्, चाहे गाजर होस् अथवा हिरा नै किन नहोस्, यी खनिज पदार्थसँग सम्बन्धित सम्पूर्ण कार्यहरू तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। खनिज तेल, मेडिकल स्टोर तथा कोइला समेत तपाईको लागि अत्यन्तै उत्तम हुने भनेर कुण्डलीमा चाहिँ देखिन्छ। वैद्य तथा ओखती सम्बन्धी कार्यहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। आदरणीय दर्शकवृन्द, आज हामीले मेष राशि, यदि तपाईको मेष राशि हो भने तपाईलाई के कस्ता कर्महरू गर्दाखेरि तपाईलाई सफलता प्राप्त हुन्छ भनेर हामीले जानकारी दिँदैछौँ। त्यस्तै गरेर खेलकुदसँग सम्बन्धित सम्पूर्ण कार्यहरू तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। खेलकुद, रङ व्यवसाय, जग्गा दलाली, सम्बन्धी सम्पूर्ण कार्यहरू तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। जग्गा दलाली भनेको जग्गा चाहिँ तपाईको चाहिँ खरिद बिक्री सम्बन्धी कार्यहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। खेलकुदमा विशेष गरेर तपाईको शारीरिक परिश्रम अलिकति बढी गर्नुपर्ने कार्यहरू, शारीरिक परिश्रम बढी, जस्तै खेलकुदमा चाहिँ तपाईको इन्डोर गेमहरू भन्दा आउटडोर गेमहरू तपाईको लागि बढी उत्तम हुने भनेर तपाईको चाहिँ राशि अथवा ग्रह गोचर अनुसार तपाईको यहाँ चाहिँ देखिन्छ। घडी, रेडियो, मोबाइल फोन, किराना पसल सम्बन्धी सम्पूर्ण कार्यहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। रत्न सम्बन्धी सम्पूर्ण कार्य, विशेष गरेर मुगाको कारोबार है। रत्न त तपाईको धेरै प्रकारका रत्नहरू हुन्छन्। रत्न सम्बन्धी किन भन्दा प्राय रत्नहरू तपाईको चाहिँ जमिनको तलबाटै, जमिनभित्रबाटै निक्लिने भएको कारणले गर्दाखेरि रत्न सम्बन्धी सम्पूर्ण कार्यहरू तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। त्यसमध्ये पनि तपाईको चाहिँ विशेष गरेर तपाईको मुगालाई प्रिन्सिपल मानेर है, मुगा रत्नलाई तपाईको प्रमुख मानेर रत्न सम्बन्धी व्यापार बिजनेस गर्नुभयो भने पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। त्यस्तै गरेर मार्केटिङ सम्बन्धी कार्य पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। मेसिन तथा अपरेटर तथा अपरेटिङ सम्बन्धी कार्यहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। भवन निर्माण तथा भवन निर्माण गरेर खरिद बिक्री गर्दाखेरि पनि तपाईको लागि यसबाट प्रशस्त मात्रामा लाभ हुन्छ। त्यस्तै गरेर वकालत अथवा वकालतसँग जोडिएका विषयवस्तु, न्यायसँग सम्बन्धित कार्यहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। त्यस्तै गरेर ट्रेनिङ सेन्टरहरू, त्यस्तै गरेर यो ट्रेनिङ सेन्टरमा चाहिँ तपाईको जस्तै सुरक्षा सम्बन्धी ट्रेनिङ सेन्टरहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। प्राय सम्पूर्ण ट्रेनिङ सेन्टरहरू तपाईको लागि एकदमै राम्रो हुन्छ। त्यसमध्ये पनि खेलकुद र सुरक्षा क्षेत्र अन्तर्गतका ट्रेनिङ सेन्टरहरू है, ट्रेनिङ सेन्टरहरू भनेको अरूलाई प्रशिक्षण दिने ट्रेनिङ सेन्टरहरू तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। त्यो ट्रेनिङ सेन्टर तपाईको लागि सबै ट्रेनिङ सेन्टर चाहिँ तपाईको एकदमै राम्रो हुन्छ। त्यसमध्ये पनि खेलकुद र सुरक्षासँग सम्बन्धित ट्रेनिङ सेन्टरहरू तपाईको लागि अत्यन्तै उत्तम हुने भनेर तपाईको कुण्डलीमा देखिन्छ। त्यस्तै गरेर अब यो फ्रेस हाउसहरू भयो, तपाईको मासु पसलहरू पनि तपाईको लागि राम्रै हुन्छ। तर अब तपाईको फेरि यो अब त्यो यसमा चाहिँ तपाईले आफै विचार गर्नुहोला, त्यति नफाप्ने भन्ने चाहिँ तपाईको चाहिँ हुँदैन। त्यस्तै गरेर अब यो चिकित्सा क्षेत्र अन्तर्गत तपाईको चाहिँ दाँत तथा हड्डी र रक्त सम्बन्धी तपाईलाई बढी उत्तम हुन्छ है। तपाई मेडिकलतिर स्टडी गर्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भने दाँत हड्डी सम्बन्धी, त्यस्तै गरेर तपाईको चाहिँ रक्त सम्बन्धी विशेषज्ञ यो क्षेत्रमा तपाईको विज्ञता हासिल गर्दाखेरि तपाईलाई बढी उपलब्धिमूलक चाहिँ तपाईको चाहिँ हुन्छ। त्यस्तै गरेर होटल व्यवसाय पनि तपाईको लागि एकदमै राम्रो हुन्छ। फास्ट फुड तथा त्यस्तै गरेर फिटनेस सेन्टरहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। र ट्रेनिङमा चाहिँ तपाईको आफूले ट्रेनिङ दिने हो भने अथवा आफूले प्रशिक्षण दिने हो भने तपाईको ब्युटी पार्लर सम्बन्धी पनि तपाईलाई धेरै राम्रो हुन्छ। ब्युटी पार्लर तपाईले सञ्चालन गर्दै हुनुहुन्छ भने त्यसमा ट्रेनिङलाई पनि जोड्नु होला, त्यसमा चाहिँ प्रशिक्षण पनि तपाईको चाहिँ दिने गर्नुभयो भने यदि तपाईको ब्युटी पार्लर सम्बन्धी, श्रृङ्गार सम्बन्धी तपाईको व्यापार बिजनेसहरू भएको छैन भने त्यसमा प्रशिक्षण जोड्दा बित्तिकै यसले नयाँ मोडल चाहिँ तपाईको चाहिँ नयाँ रूप तपाईको चाहिँ लिन्छ। त्यस्तै गरेर ट्राभल एजेन्सीहरू पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। टुरिस्ट सम्बन्धी कामहरू पनि तपाईको लागि एकदमै उत्तम हुन्छ। त्यस्तै गरेर कुस्ती, रेस्लिङ लगायत फिटनेस र स्वास्थ्यसँग जोडिएका सम्पूर्ण कार्यहरू तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। त्यस्तै गरेर फिटनेस प्रशिक्षण केन्द्र पनि तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। यो सम्बन्धी कामहरू तपाईले गर्नुभयो भने यसको लागि तपाईलाई सफलता प्राप्त हुनेछ। र अर्को पाटो है, फेरि मैले यही काम गरेको छु, खै मलाई त सफलता प्राप्त भएको छैन, त्यस्तो छ भने तपाईको यदि राशिको मालिक, मेष राशिको मालिक मङ्गल ग्रह कमजोर छ भने यसलाई अलिकति मजबुत बनाइसकेपछि बल्ल कर्ममा सफलता प्राप्त हुने हो। किन भन्दा अब तपाईको चाहिँ जमिनमा त खेती गर्ने हो, तराईमा धान रोपिन्छ, पहाडमा तपाईको चाहिँ मकै रोपिन्छ भने तराईमा तपाईको चाहिँ खेतमा हुने त धानै हो, तर खेतको ऊर्जा शक्ति कम छ भने त्यसलाई अलिकति मलजलको बढी प्रयोग गरेर त्यसको ऊर्जा शक्ति बढाइयो भने यसले चाहिँ तपाईलाई सफलता, त्यसले ऊर्जा दिए जस्तै राशिको मालिक तपाईको एकदम कमजोर छ भने राशिसँग जोडिएका तपाईको चाहिँ राशिसँग सम्बन्धित कर्महरू गर्दाखेरि पनि कहिलेकाहीँ सफलता हात नलाग्न सक्छ। हो, यसैले गर्दाखेरि तपाईको मेष राशि हो र तपाईले यहाँ मैले भनेका कर्महरू गर्नुभएको छ, र तपाईलाई ती कर्महरू गर्दाखेरि तपाईको सफलता प्राप्त भएको छैन भने राशिको मालिक अथवा मंगल ग्रह कमजोर भएको कारणले गर्दाखेरि त्यो अवस्था सिर्जना हुन सक्छ। मंगल ग्रह कमजोर हुनु भनेको तपाईको चाहिँ मन र पराक्रमसँग रिलेटेड कोषहरू तपाईको एकदम कमजोर हुने भएको कारणले गर्दाखेरि तपाईलाई चाहिँ त्यो कर्ममा सफलता प्राप्त नभएको हुन सक्छ। यस्तो छ भने तपाईले मंगलबारको दिन गणेशको आराधना, प्रार्थना, उपासना गर्ने, यसले चाहिँ तपाईको कर्म सिद्धि गराउँछ। मंगलबारको दिन विशेष गरेर शील, सदाचार र अनुशासनको पालना गर्ने र हनुमान चालिसाको तपाईको चाहिँ पाठ गर्ने। यसले चाहिँ के हुन्छ भने हनुमान चालिसाको पाठले चाहिँ शरीरमा पराक्रमसँग रिलेटेड कोषहरूलाई तपाईको ऊर्जा र शक्ति दिने भएको कारणले गर्दाखेरि यसले तपाईको जीवनमा सफलता प्राप्त हुन्छ। र यहाँबाट दिएको प्रस्तुति तपाईलाई कस्तो लाग्छ, यसलाई तपाईले लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र सम्भव भएसम्म यसलाई सब्सक्राइब पनि गर्नुहोला। र यहाँहरूको जीवन र कर्म सधैँ अमृतमय बनोस्। जय होस्, कल्याण होस्।